आज दलितहरूले सडकमा नारा लगाइराखेका छन्, हाम्रा अधिकारहरू यो संविधानमा उल्लेख भएन, हाम्रा अधिकारहरू प्राप्त रूपमा हुँदाहुँदै पनि यो संविधानले किन कार्यान्वयन गरेन भनेर नारा लगाइराखेका छन्। त्यसैले त्यसतर्फ पनि ध्यान जाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यहाँ थुप्रै खालका कर्मचारी साथीहरूले पनि आज म त हाम्रा कर्मचारीका अधिकारहरू प्राप्त भएन, सङ्गठनमा पनि हाम्रा अधिकारहरू प्राप्त हुन सकेन भनेर यो संविधानलाई इङ्गित गर्दै नाराहरू लगाइराख्नु भएको छ। त्यसैले यो संविधानले उहाँहरूका पनि अधिकारलाई प्राप्त गर्नको निम्ति जुन जुन बुँदामा, जुन जुन उपदफामा जुन जुन कुरा उल्लेख भएको छ त्यो कार्यान्वयन होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यसो गर्दा आगामी दिनमा यो संविधानप्रति लक्षित गरी यो संविधान मनाउने दिनमा असोज 3 गते कालो दिन भनेर कुनै पनि व्यक्तिले, कुनै पनि वर्गले प्रदर्शन गर्ने छैन। त्यसर्थ।
यो संविधान यो कमल बजार नगरपालिकाले नमाने जस्तो देखिन्छ। चारजना मात्रै वडा अध्यक्ष होइन नि, यहाँ प्रमुख पनि हुनुहुन्न, यहाँ सबै देखिन्छन् त, शिक्षक कर्मचारीहरू देखिन्छन्, विद्यार्थी भाइ बहिनीहरू देखिन्छन्। खै पूर्व जनप्रतिनिधि यहाँ आउनुपर्छ। त्यतिले मात्रै संविधान मान्ने हो? यो संविधान मान्ने विद्यार्थी भाइ बहिनीले मात्रै मान्ने हो, शिक्षकले मात्रै मान्ने हो? 11वटा मावि छन्, खै 3वटा माविलाई मात्रै टार्गेट गरेर बोलाएको हो कि के बोलाएको? यो संविधान माने जस्तो नगरपालिकाले देखेन। यसमा एउटा आपत्ति छ, किनभने हाम्रो 10वटा 11वटा मावि छन्। अब किन नआया त? सरकारको निर्देशन नमाने हो कि नआया? नोटरी आयोगलाई कारवाही गर्ने कि नगर्ने? त्यस कारणले सम्पूर्ण यो हाम्रो 9 वर्ष प्रवेश गरिसकेको छ। 9 वर्षमा संविधान मान्नुपर्छ। संविधान सबैको दायित्व हो, संविधान मान्ने हाम्रो कर्तव्य हो। हामी सबै नेपालीको संविधानप्रति उत्तिकै दायित्व छ। त्यस कारणले सबैले यो संविधानप्रति वफादार हुन जरुरी छ। हामीले ठुलो कुरा गरेर ठुलो भाषण गरेर केही हुनेवाला पनि छैन। यो संविधानप्रति हामीले वफादार भएर काम गर्नुपर्छ। अब आगामी दिनमा यो कमल बजारको संविधान अर्को वर्ष बनाउँदाखेरि विद्यार्थी भाइ बहिनीले चौरमा बस्ने स्थिति नहोस्, यसको म घोर आपत्ति जनाउँछु, यो आग्रह पनि गर्न चाहन्छु।
टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा नेकपा एमाले नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई लाग्छ विगतका दिनहरू कोट्याउने मन लागेको छैन। हामीले सबैले आफ्नो ठाउँमा ठुलो योगदानका साथ, चाहे 30 वर्षीय जङ्गीय राणा शासन होस्, पञ्चायती व्यवस्था होस्, चाहे 105 वर्षीय राणा शासन होस्, हामी सबैले नेपालमा अहिले राजनीतिक दलमा क्रियाशील राजनीतिक दलहरूले आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका गरेका छौँ। हामीले नेपालको राणा शासनलाई, नेपालको पञ्चायती व्यवस्थालाई अन्त्य गर्ने ठाउँमा हामी सबैको योगदान छ। नेपालको राजतन्त्रलाई पनि अन्त्य गर्न हामी सबै सात दलको उत्तिकै भूमिका छ भन्ने म तपाईँहरू समक्ष सुनाउन चाहन्छु। र हामीले सोचे जस्तो हाम्रो देश आर्थिक रूपमा अगाडि बढ्न सकेको छैन, सामाजिक रूपमा अगाडि बढ्न सकेको छैन। हाम्रो सानो देश, एउटा परनिर्भर देश, मुलुकले यो संविधान बनिसकेपछि 2072 सालमा 9 महिने नाकाबन्दी खेप्नु पर्यो। त्यसभन्दा पश्चात हामीले 2076-77 मा कोरोना महामारी खेप्यौँ। हाम्रो देशको आर्थिक एकदम तरलतामा छ। यो मुलुक आर्थिक रूपमा अगाडि बढाइसकेको छैन। अब यो मुलुकलाई आर्थिक रूपमा अगाडि बढाउनका लागि पनि हाम्रा जमिनहरू बाधा छन्, हाम्रा खेतबारीहरू बाधा छन्। हामी सबै अल्छीपनमा हुर्किरहेका छौँ। हामीले भारतको चामल खान रहर लागेको छ, मुसिना चामलको भात खाने मन लागिसकेको छ। हाम्रा थुप्रै जङ्गलहरू, थुप्रै जमिनहरू बाधा छोडेर हामी बसेका छौँ। म एकमात्र अनुरोध गर्न चाहन्छु, हाम्रो नगरपालिकाले हाम्रो नगरपालिकाभित्र रहेका थुप्रो जमिनहरूलाई कसरी यहाँ किसानहरूलाई आकर्षित गर्ने, कसरी हामीले हाम्रो नगरलाई उत्पादनतिर लान सकिन्छ, यो नगरलाई कसरी समृद्धितिर लान सकिन्छ भन्ने छोटो मन्तव्य राख्दै यो 9औं संविधान दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। होस् त, लाल सलाम।
केही त्रुटिहरू छन् जो अहिलेसम्म लागू भइरहेका छैनन्, केही थप्नुपर्ने स्थिति पनि छ। त्यसको विषयमा व्यापक रूपमा छलफल गर्दै हाम्रो स्तरमा पनि छलफलको आवश्यकता अनिवार्य पर्दछ। तर खासमा म भन्न चाहन्छु, यो संविधान जुन संविधान हो, यो संविधानमा टिकेर नै यहाँको शासन सत्ता, यहाँको स्थानीय सरकारदेखि लिएर सबै हाम्रा आफ्ना चाहिँ हरेक गतिविधिहरू सुचारू ढङ्गबाट सञ्चालन भएको खण्डमा कसैले क्वेसन गर्ने, प्रश्न गर्ने अधिकार हुने छैन। संविधानलाई कुल्चेर संविधानका हरेक विषयवस्तुहरूलाई अलिकति चाहिँ साइडमा लगाएर आफ्नो व्यक्तिगत नियत र व्यक्तिगत चाहिँ विचारलाई अगाडि बढाउने खोजिएको खण्डमा सबैले प्रश्न गर्ने अधिकार हुन्छ, सबैले विद्रोह गर्ने अधिकार हुन्छ, सबैले विरोध गर्ने अधिकार हुन्छ। त्यसैले गर्दा यो संविधान आफैमा स्वच्छ संविधान हो। यो संविधानका हरेक धारा उपधाराहरूमा टिकेर यो सरकार निरन्तर रूपमा अगाडि बढोस् भन्ने शुभकामना सहित र हामी सबै यो संविधानमा आधारित रहेर नै अगाडि बढ्नुपर्छ। संविधानमा भएका हरेक कुराहरू निश्चित रूपमा कति सही र कति गलत भन्ने विषयमा छुट्याउनको लागि त्यो विज्ञ टिम अब केही दिनमा सुरुवात गर्दैछ। त्यो बहसको सुरुवात हुँदैछ, बहस सुरु भइसकेको छ र अब त्यसलाई अझै परिमार्जन गरेर अगाडि बढाउने सवालमा हामी क्लियर छौँ र हामी आफ्नो ठाउँमा आज खुसीको दिन हो। अब निश्चित रूपमा हामी संविधान दिवसको रूपमा हामीले एउटा सबै चाहिँ हाम्रो नगरमा भएका सबै विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू अनि त्यसपछि तपाईँको चाहिँ यो पुरै चाहिँ यो हाम्रो महिला स्वयंसेविका दिदीबहिनीहरू सबै हाम्रो चाहिँ यहाँका कर्मचारी दाजुभाइ साथीहरू सबैको उपस्थितिमा हामीले खुसियाली दिन मनाउने जुन प्रकारको एउटा प्लान बनायौँ, यसको लागि यो नगरपालिकाको टिमलाई हार्दिक हार्दिक धन्यवाद दिँदै।
पनि शासकहरूलाई यस्तै कुर्सीमा अथवा शासनमा बसाउने अवस्था र जनताहरू यस्तै तल माचिरहने अवस्था निरन्तर चलेको छ। यो जुन 9 वर्षको जुन संविधान कार्यान्वयनको पक्ष आएको छ, कुराहरू गरिरहँदाखेरिमा हेर्दाखेरिमा मान्छेहरूले आफ्नो फाइदाको निम्ति हिजो एउटा राजाको निम्ति हामी चाहिँ लडाइँ लड्नु पर्थ्यो भन्ने कुराहरू छ। आज हरेक ठाउँमा राजाहरू छन्, यी राजाको विरुद्धमा कसरी लडाइँ गर्ने भन्ने प्रश्न मूल ढङ्गबाट चाहिँ के अरे चाहिँ यहाँ उठ्न गइरहेको छ। त्यसो हुँदाखेरिमा आज जुन संविधानले समाजवादको कुराहरू गरेको छ, तर पुँजीवादको नै यहाँ के अरे चाहिँ उदय भएको छैन भन्ने शासकहरूले जुन ढङ्गबाट जनतामा एउटा खालको भ्रमको खेती गरिरहेका छन्, यसले यो देश न उँभो लाग्छ न यो देशका नागरिक उँभो लाग्छन्। त्यसो हुँदाखेरिमा जुन ढङ्गबाट यो संविधान आयो, लामो प्रयत्नको पश्चात विक्रम सम्वत 2096 देखि यो जब नेपाल प्रजा परिषद गठन भयो, त्योभन्दा पछाडि उठेको विषयवस्तुहरू जब सात दल र त्यतिखेरको युद्धमा हुनेको माओवादी बीच दिल्लीमा 12 बुँदे सम्झौता भयो, तत्पश्चात 2062-63 को जनआन्दोलन सिर्जना गरियो। त्यसबाट नेपालमा एकाधिकार एक छत्र राज गरिरहेको राजतन्त्रको अन्त्य र जनतामा त्यो शासन व्यवस्था फर्काइयो भनेर भनियो। तर हामी देखिरहेका छौँ आज यो संविधान पहिलो संविधान सभाबाट संविधान निर्माण भएन, भोलि त दोस्रो संविधान निर्माण भयो। दोस्रो संविधान निर्माण हुँदाखेरिमा यहाँबाट प्रत्यक्ष निर्वाचित भएर गएका र आफ्नो अहम भूमिका खेलेका त्यतिखेरका तत्कालीन अवस्थामा संविधान सदस्य माननीय भरत साउदज्यू यहाँ हुनुहुन्छ। वास्तविक ढङ्गबाट विभिन्न दलका विभिन्न कुराहरूलाई थाती राखेर नेपालको सार्वभौमिकता, नेपालको राष्ट्रियता, नेपालको सार्वभौम एकतालाई अक्षुण्ण राख्दै संविधान जारी गर्ने क्रममा भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादहरूले 6-6 महिनासम्म नेपालमा जुन खालको नाकाबन्दी लगायो, त्यसको विरुद्धमा नेपालका राजनीतिक दलहरू पक्ष अथवा प्रतिपक्षमा भए पनि डटेर सामना गरे, विस्तारवादलाई झुकाएर छोडे। त्यसो हुँदाखेरिमा हामीले हाम्रो संविधानलाई अहिले खेलाइची बनाइरहेका छौँ। आज ती शासन व्यवस्थामा चल्नेहरू चलाउनेहरू आज मान्छे बिक्री गर्ने अवस्थामा छन्, शासन व्यवस्था बिक्री गर्ने अवस्थामा छन्, आफ्नो मन्त्री पद बिक्री गर्ने अवस्थामा छन्, सांसद पद बिक्री गर्ने अवस्थामा छन्। त्यसो हुँदाखेरिमा के साँच्चीकै ढङ्गबाट जनतामा प्रजातन्त्र आएको छ? त्यसो हुँदाखेरिमा वास्तविक ढङ्गबाट शासन गर्ने शासक दलहरूले सोच्नु पर्दछ कि नेपालमा जनताको निम्ति चुनावको बेलामा के अरे चाहिँ विभिन्न खालका गर्छौँ भनेर के अरे काम कुराहरू गर्ने, तर सत्तामा गएदेखिमा आफ्नो दुलो सोझाउनेतिर मात्र होइन, जनताका दैनिक इच्छा आकाङ्क्षाहरू के हुन्, दैनिक जनजीविकाहरू के हुन्, यतातिर उन्मुख हुन म शासक दलहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले जनताको जब के चुनाव आउँछ, चुनावको बेलामा हामी ढिस्को गर्छौँ, हामी फल्सको गर्छौँ भनेर भन्ने आज हामी वडा कार्यालयमा हाम्रा सरकार कहाँ सिफारिस जाँदाखेरिमा आज यहाँ छैन, यसो हुँदैन अथवा हामी यहाँ आउँदाखेरिमा हुँदैन भन्ने कुराहरू जसरी यो यहाँ भइरहेको छ, त्यो स्वाभाविक रूपमा सङ्घमा र के चाहिँ प्रदेशमा पनि भइरहेको छ। त्यसो हुँदाखेरिमा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामीले तपाईँहरूले जुन उल्लासका साथमा, जुन नाराका साथमा तपाईँहरू यो के चाहिँ यो संविधान दिवस सफल पारौँ भन्ने कुराहरू गर्दै हुनुहुन्छ, संविधान दिवस सफल पारेर हुनेवाला केही छैन। तपाईँहरूले आफ्नो जीवन सफल पार्नु परेको छ, शासकहरूलाई सफल हुनुको निम्ति सचेत गराउनु परेको छ। त्यसको निम्ति तपाईँहरू सङ्घर्षशील, अध्ययनशील, तपाईँहरू अनुशासित हुन जरुरी छ। जबसम्म तपाईँहरू त्यो अवस्थामा हुनुहुन्न, हामीले सोचेको कुराहरू सफल होस् भन्ने कुराहरू हामी कहिले सफल हुँदैनौँ। सफल हुने केवल तिनीहरू छन् जो धेरै भ्रष्ट छन्, जो धेरै दलाली गर्छन्, तिनीहरू मात्र सफल हुनेवाला छन्। त्यसो हुँदाखेरिमा कामदार वर्ग जहिले पनि तल दबिएर बस्नुपर्ने अवस्थाबाट मुक्ति हुनको निम्ति तपाईँहरू सचेत हुन जरुरी छ भन्ने कुराहरू सन्देश दिँदै, जुन यो संविधानको निम्ति शहादत भएका ज्ञात अज्ञात वीर शहीदहरूप्रति र त्यो के चाहिँ जुन खालको युद्धमा होमिनुभएका घाइते अपाङ्गहरूप्रति र त्यसबाट छेदविच्छेद भएका विभिन्न मनहरूप्रति एउटा खालको मिल्ने खालको इन्भाइरोमेन्ट मिलोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना दिँदै, अझै पनि यो व्यवस्था पूर्ण व्यवस्था होइन र अझै वैज्ञानिक व्यवस्थाको निम्ति सङ्घर्ष गर्नको निम्ति सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई, युवा साथीहरूलाई अपिल गर्दै आफ्नो शुभकामना मन्तव्य यहीँ बिटमा क्रान्तिकारी अभिवादन।
धन्यवाद नेपाल मजदुर किसान पार्टीका प्रतिनिधि वीरेन्द्र शाहीज्यूलाई।